नमस्कार, देशसञ्चार डिप्लोमेटिक आईको विशेष श्रृङ्खलाबाट म मित्रबन्धु पौडेल। आज म विशेष गरी यहाँहरू सामु नेपाल चीन सम्बन्धमा यो बीआरआईसँग सम्बन्धित केही भ्रम र यथार्थको बारेमा बोल्न गइरहेको छु। बीआरआई भ्रम र यथार्थ किन कार्यान्वयन सम्झौतामा हस्ताक्षर भएन? चिनिया उपविदेश मन्त्री सन बेइतुङ जुन 24मा काठमाडौँ आए। प्रधानमन्त्रीसँग उनको भेटघाट भयो अनि जुन 25 तारिकका दिनमा नेपाल चीन संयुक्त कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक सम्पन्न भयो। नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्साल र चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उपविदेश मन्त्री सन बेइतुङले गरेका थिए। सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध विस्तारको 70औं वार्षिकोत्सव विशेष कार्यक्रम र गतिविधिका साथ मनाउने निर्णय गरियो। त्यस्तै 2025 साललाई नेपालको पर्यटन प्रवर्धन गर्ने गरिकन Visit Nepal Year in China मनाउने कुरा परराष्ट्र मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइयो। लगानी सम्बन्धी स्पष्ट धारणा नभएको अथवा त्यसबारे फरक मान्यताका कारण बहुप्रतीक्षारत BRI implementation plan, Belt and Road इनिसिएटिभको यो इम्प्लिमेन्टेसन प्लान अथवा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन सकेन। बीआरआईमा सैद्धान्तिक सहमति 2014मा भए तापनि सन् 2016मा 16को मार्च 21मा नेपालले ट्रान्जिट ट्रान्सपोर्ट सम्झौतामा हस्ताक्षर गर्दै 2017 मे 12मा बीआरआई परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको। दुःखको कुरा के छ भने विगत 5 वर्षमा तेस्रो मुलुकबाट चीनको बन्दरगाह हुँदै जम्मा दुईवटा मात्र कन्साइनमेन्ट नेपालमा भित्रिए। यसबाट हामीले के पाठ सिक्यौँ त? हाम्रो नेतृत्वले जवाफदेही भूमिका निर्वाह गर्न सकेको भए, प्रशासन संयन्त्रले तदारुकताका साथ काम अगाडि बढाएको भए र निजी क्षेत्रलाई विश्वासमा लिन सकेको भए सायद यस्तो दयनीय अवस्थामा हामी आउने थिएनौँ कि। यदि सम्झौतामा हस्ताक्षर गर्दै जाने तर कार्यान्वयनमा अगाडि नबढ्ने हो भने सम्झौता किन गर्ने त? यसले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विश्वसनीयता बढ्छ त? हुन त नेपालले विकास करिडोर प्रस्ताव नगरेको होइन चीनसँग। नेपालले प्रस्ताव गरेका विकास करिडोरमा नेपालसँग तिब्बत, सिचुवान र छेङकिङ जोड्न चाहन्छ भने चीनले यसलाई सियान जुन साङ्सी क्षेत्र छ र गुन्जाउ ग्वाङडोङको राजधानीसम्म विस्तार गर्न चाहन्छ, जहाँ नेपाली व्यापारीहरू चिनिया उत्पादनको व्यापार गर्छन्। नेपालले हाल तेस्रो मुलुकबाट सामानहरू चीनका 4वटा सामुद्रिक बन्दरगाहमा ल्याउन सक्छ नयाँ सम्झौता अनुसार। ती सामुद्रिक बन्दरगाहहरूमा तियानजिङ, सेन्जेन, ल्यान्युङज्याङ र ज्यानज्याङ पर्दछन्। त्यस्तै 3वटा सुक्खा बन्दरगाहहरू पर्दछन्। ती लासा, सिगात्से र लान्जाउ पर्दछन्। यस अतिरिक्त नेपालले अरू 6वटा ट्रान्जिट साइटबाट पनि व्यापार गर्न सक्दछ। दुवै देशका कमजोरीका कारणबाट यो सम्झौताको कार्यान्वयन हुन सकिरहेको छैन। यसैबीच नेपाली काङ्ग्रेसले निर्णय सार्वजनिक गरेको छ। आफ्नो आधिकारिक धारणा यसरी सार्वजनिक गरेको छ कि बीआरआईको अनुदान मात्र स्वीकार्य छ, ऋण अस्वीकार्य छ भन्ने। जुलाई 1, 2024मा बसेको नेपाली कङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले बीआरआईको ऋण देशले धान्न नसक्ने भएकोले ऋण स्वीकार गर्न नहुने निष्कर्ष छ।
काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका भनाइलाई उद्धृत गर्दै
देशसञ्चारको समाचारमा उल्लेख गरियो कि हाम्रो देश धेरै ऋणको बोझ हाम्रो देशले बेहोरिसक्यो, त्यसमाथि पनि धेरै अनुदान सहयोग पनि कार्यान्वयन नभइरहेको अवस्थामा बीआरआई अनुदान लिएर मात्रै अगाडि बढाउन सक्दछ, बढाउनु पर्दछ। र हामीसँगको कुराकानीमा काङ्ग्रेसका कतिपय नेता र पूर्व मन्त्री उक्त निर्णय अपरिपक्व र मगन्ते प्रवृत्ति उन्मुख भएको धारणा राख्छन्। 2017मा हस्ताक्षर गर्दा नेपालीको प्रतिनिधित्व गर्ने डाक्टर थाहा थिएन बीआरआई अनुदान होइन भन्ने।
प्रकाश शरण महतलाई
अनुदान मात्रले र अझ भनौँ मगन्ते प्रवृत्तिले देश विकास हुन्न। आफ्नो अपनत्व कायम राख्न पनि सहुलियत ऋणमा बीआरआईका परियोजनाहरूमा नेपाल अगाडि बढ्नुपर्दछ, राष्ट्रहितलाई केन्द्रमा राखेर। बीआरआईबाट नेपाल ऋणको पासोमा पर्छ भन्ने कुरा कुनै विदेशीले लेखेकै भरमा या बोलेकै भरमा पत्याउनुपर्छ भन्ने हुँदैन।
केही विदेशी बुद्धिजीवीहरू रणनीतिक रूपमा नेपालले बीआरआईका कुनै पनि परियोजनामा सामेल नहोस् भन्न चाहन्छन्। तिनले नेपाललाई बढ्ता माया गरेर त्यसो भनेका होइनन्। उनीहरूले पटक पटक श्रीलङ्काको उदाहरण दिने गर्छन्। हामीले श्रीलङ्काको केस राम्ररी बुझ्नु जरुरी छ। 2022को तथ्याङ्क अनुसार श्रीलङ्काको कुल ऋण 83.6 बिलियन अमेरिकी डलर बराबर हो। 2019को तथ्याङ्क लिने हो भने त्यो ऋण 65 बिलियन अमेरिकी डलरको थियो, जसमा चीनलाई तिर्नुपर्ने जम्मा 8.5 बिलियन डलर हो, जसमध्ये बीआरआई अन्तर्गतको हम्बनटोटा पोर्ट बापतको ऋण भनेको 1.2 बिलियन डलर मात्र हो। यसलाई नै डेट ट्र्याप अथवा ऋणको पासो भनेर संसारभरि चीन र श्रीलङ्काको इमेज बिगारिएको छ। हुन त यति ऋण हुनुमा श्रीलङ्काको वित्तीय अनुशासनमा ठूलो प्रश्न चिन्ह लाग्दछ। महँगो ब्याजदरमा श्रीलङ्काले वैदेशिक ऋण लिँदा उसको अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको हो। श्रीलङ्काले सुरुमा चाहिँ भारतसँग ऋण मागेको थियो। आर्थिक रूपमा त्यो फिजिबल नठानेर भारतले ऋण दिएन। त्यसपछि श्रीलङ्काली अधिकारीहरू लिबोर, लन्डन इन्टरब्याङ्क अफर रेटसँग नेगोसिएट गरे। महँगो ब्याजदर 5.5% को र चीनको एक्सपोर्ट इम्पोर्ट ब्याङ्कले पहिलो चरणको हम्बनटोटा पोर्टका लागि 6.3% ब्याजदर र 0.3% व्यवस्थापन शुल्कसहित 85% लगानी गर्न सहमत जनायो 15 वर्षका लागि। हम्बनटोटा पोर्टले रेभेन्यू जेनेरेट गर्न सकेन। रणनीतिक रूपमा वैदेशिक साझेदार नभएका कारण श्रीलङ्का पोर्ट अथोरिटी, जसलाई SLPA भनिन्छ, त्यो असफल भयो, ऋण तिर्न सकेन। 2016को अन्त्यमा यो पोर्ट 304 मिलियन डलर घाटामा पुग्यो। त्यसो त चीनले श्रीलङ्कालाई बाध्य बनाएको पनि होइन ऋणका लागि। श्रीलङ्काको आफ्नै कमजोरीका कारण वैदेशिक ऋणको मारमा परेको हो। पारदर्शिताको कमी, ऋण तिर्न सक्ने सामर्थ्यताको अभाव, वित्तीय पहुँचमा असहजता र वातावरणीय मानकका अभावका कारण यो दुर्दशा श्रीलङ्काले बेहोर्नु परेको हो। अब के गर्ने त? आर्थिक कारणबाट नेपाल अब पछि पर्नु हुँदैन। समृद्धिको बाटो अरूले बनाइदिँदैनन्, आफैले बनाउनुपर्छ। नेपालमा अनुदानमा के के मात्र आएनन्, आज तिनको स्थिति कहाँ छ त? ट्रली बस, रोपवे लगायत अनेकन उद्योगहरू आज कहाँ पुगे? सबै आएर पनि माग्ने प्रवृत्तिले आत्मसम्मान भने ल्याएन, समृद्धि चाहिँ ल्याएन। हाम्रा लागि आर्थिक समृद्धिका आधारहरू के हुन्? ती आधारहरूलाई हामी कति इमान्दारीपूर्वक पुरा गर्न सक्दछौँ त? नेपालमा बढ्दो बेरोजगारी तथा विप्रेषण केन्द्रित अर्थतन्त्रले दीर्घकालसम्म देशको अर्थतन्त्रलाई धान्न सक्दैन। नेपाल चीन संयुक्त लगानीमा ठूला परियोजनाहरू निर्माण गर्नुपर्छ, जसका कारणले लाखौँ नेपाली युवाहरूले स्वदेशमै रोजगारी पाउन सकुन्। नेपालको स्वतन्त्र अर्थशास्त्री, सञ्चारकर्मी, व्यवस्थापन विज्ञ र राजनैतिक नेतृत्वबीच व्यापक अन्तर्क्रिया होस्, विकासमा केन्द्रित। राजनैतिक नेतृत्वले स्वतन्त्र विज्ञहरूको सुझाव ध्यानमा राखी आफ्ना रणनीतिहरू बनाउन्, जुन नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी निर्धारण गरून्। उद्योग तथा सेवाको क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी चाहिन्छ भन्दै एफडिआईको पक्षमा हाम्रा धारणाहरू बनाउँछौँ भने विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियन डेभलपमेन्ट ब्याङ्क आदिबाट पाइने त्योभन्दा कम ब्याजदरमा ऋण मिल्छ भने चीनको बीआरआई मार्फत उपयुक्त परियोजनाहरू छनौट किन नगर्ने? बीआरआईबाट तर्सनु पर्ने चाहिँ किन? अब हामीले अर्को कुरा म्यानमारबाट पनि सिक्न सकिन्छ कि चीन र म्यानमार बीच CMEC China Myanmar economic corridor अन्तर्गत बीआरआई परियोजनामा हस्ताक्षर भएपछि म्यानमारले 9वटा परियोजनालाई स्वीकृति दिएको छ। सुरुमा चीनले 38वटा परियोजना प्रस्ताव गरेको थियो। चाइना नेसनल पेट्रोलियम कर्पको स्वामित्वमा रहेको साउथ इस्ट एसिया ग्यास लाइनले विद्यालय निर्माण, स्वास्थ्य क्लिनिक स्थापना तथा ग्रामीण समुदायमा खानेपानीको पाइपलाइन बिछ्याउन 25 मिलियन अमेरिकी डलर बराबरको अनुदान प्राप्त गरेको छ म्यानमारले। यसबाट चीनको स्टेट ओन्ड इन्टरप्राइजेसहरूको म्यानमारमा योगदान बुझ्न सकिन्छ। यस अतिरिक्त चीनले त्यही समयमा 144 मिलियन अमेरिकी डलर बराबरको अनुदान म्यानमार सरकारलाई दिएको हो। यदि चीनसँग नेगोसिएसन गर्न हाम्रो गृहकार्य राम्रो हुन सकेमा पक्कै पनि ऋणको साथसाथमा हामी पनि अनुदान प्राप्त गर्न सक्दछौँ। म्यानमारको उदाहरणबाट पनि उक्त कुरा बुझ्न सकिन्छ। अन्त्यमा नेपालमा सरकार र मौसम परिवर्तन अनुमानभन्दा बाहिरको कुरा हुन्छ। कतिपय अवस्थामा सरकार परिवर्तन भइरहे तापनि अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रियताको पक्षमा सबै दलहरूको मान्यतामा एकरूपता हुनु जरुरी छ। कुनै पनि देशको सुरक्षा छाताभित्र होइन, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अगाडि बढ्नुपर्दछ। भू राजनीतिक चुनौतीका कारण दलगत लाभ हानिभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राख्दा मात्र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विश्वसनीय र मर्यादित हुन सक्छ। चीनसँगका परियोजनाहरू छनौट गर्दा हामीले केही महत्त्वपूर्ण पक्षहरूमा ध्यान दिनु सान्दर्भिक हुन्छ। नम्बर 1, औद्योगिक पार्कहरू बनाई आफ्नो क्षमता पुग्ने क्षेत्रमा चीनको साझेदारीमा उद्योगहरू निर्माण गर्न सकिन्छ। 2, महँगो रेल परियोजनालाई दोस्रो प्राथमिकतामा राखी पहिलो सडक सञ्जाल निर्माण गर्नुपर्दछ। 3, चीनसँगको संयुक्त लगानीमा ठुला ठुला परियोजनाहरू बनाउन सकेमा प्रशस्त मात्रामा रोजगारी सृजना गर्न सकिन्छ। 4, माइक्रो एसएमइजलाई विस्थापित गर्ने गरी संवेदनशील क्षेत्रहरूमा चीनको लगानी उपयुक्त हुँदैन। परम्परागत वास्तुकला, हस्तकला र माटोका कामहरू गर्ने व्यवसायहरू विस्थापित हुनु हुँदैन। 5, वातावरण र प्रकृति दोहन गर्ने तथा अत्यधिक प्रदूषण बढाउने उद्योगहरू छनौट गरिनु हुँदैन। हुन त यसअघि पनि विभिन्न सम्मेलनहरूमा र आफ्ना लेखमा भन्दै आइएको हो कि परियोजनाका लागि पारदर्शिता कायम गरिनुपर्छ। बीआरआईको सन्दर्भमा पनि एउटा विश्वसनीय बीआरआई स्टियरिङ कमिटी को निर्माण गरिनुपर्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको, र सुशासन संयन्त्र गठन गर्नुपर्छ जसले भ्रष्टाचार र घुसखोरी प्रवृत्तिको अन्त्य गर्न सकोस्। यति भएमा कुनै पनि परियोजनाबाट हामी डराउनु पर्दैन। आजलाई यो देशसञ्चार डिप्लोमेटिक आईको यो विशेष श्रृङ्खला यति नै। म आउँदा श्रृङ्खलामा केही नयाँ र प्रासङ्गिक विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।